नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई इडी युट्युब नेपाल च्यानलमा। पछिल्लो भिडियोमा हामीले सर्डको क्वेसनहरू गरेका थियौँ। सर्ड भनेका के हो र त्यसमा के के क्वेसनहरू आउँछ भन्ने हामीले हेरेका थियौँ, गरेका थियौँ। यो भिडियोमा हामी सर्डको समीकरण, जसलाई मूलक पनि भन्छ, साधारण मूलकको समीकरण हामी गर्छौँ। यहाँ हेरौँ, मैले केही क्वेसनहरू लेखेका छु। यो क्वेसनहरू भनेको पछिल्लो इयरमा 2075 सालमा, 2074 सालमा, 2073 सालमा सोधिएका क्वेसनहरू हुन्। र अब सुरु गरौँ क्वेसन नम्बर 1 बाट। सुरुमा हाम्रो क्वेसन नम्बर 1 मा के भनेको छ, यदि root under x equal to 9 भए x को मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई यो रुटको त थाहा छ, रुटको कुरा थाहा छ, त्यसैले अब हामी सल्युसन here एकैचोटि गर्छौँ। सल्युसन here कति नम्बरको हो? क्वेसन नम्बर 1 को सल्युसन here के गर्छौँ भने root under x equal to 9 छ, यो छ। यसमा हामीलाई x को भ्यालु चाहिएको हो, यो रुट हटाउनु पर्ने। तर यहाँ हेरौँ त, यो रुट पकेटमा कति छ? यो जुन रुट पकेट छ, केही नदिएको अवस्थामा रुट पकेटमा 2 हुन्छ। जहिले नि सम्झिराख्नुहोस्, केही नदिएको अवस्थामा रुट पकेटमा कति हुन्छ? 2 हुन्छ। त्यसो भए यहाँभित्र कति छ? 2 छ। त्यसको अर्थ के हो भने दुईवटा भित्र दुईवटा त्यस्तै त्यस्तै अङ्क गुणन गर्यो भने एउटा बाहिर आउँछ। त्यो जस्तै यसलाई दुईले, यसलाई जे छ त्यसैले गुणन गर्यो भने यो रुट हट्छ। भनेपछि यसको स्क्वायर, स्क्वायर भनेको के हो? जस्तो रुट एक्सको स्क्वायर भनेको के हो भने root x into root x, यो दुईवटा भयो। यो दुईवटा गुणन गरेपछि यो रुट हट्छ। त्यसैले हामी यसको स्क्वायर गर्छौँ, तर एक साइड स्क्वायर गरेर, यहाँ एक साइड स्क्वायर गरेर हुँदैन, त्यसैले हामी यहाँ स्क्वायरिङ अन बोथ साइड लेख्छौँ। स्क्वायरिङ अन बोथ साइड, यसलाई सर्टकटमा एसबिएस पनि लेख्छौँ, स्क्वायरिङ अन बोथ साइड। अब यसलाई स्क्वायरिङ गर्छौँ। स्क्वायरिङ भनेको के हो? यसको होल स्क्वायर र यतापट्टि नै होल स्क्वायर गर्छौँ, किनभने इक्वेसनको कुरामा के हुन्छ, एक साइड जे गरेपछि अर्को साइड नै हामीले त्यही गर्नुपर्ने हुन्छ। त्यसैले अब यो स्क्वायरले यो रुट काट्छ, रुट काटिसकेपछि एक्स मात्र बाँकी भयो र 9 को स्क्वायर कति हुन्छ? 9 दुईचोटि गुणन गर्यो भने के हुन्छ? 9 into 9 equal to 81, 81। हाम्रो यहाँ एक्स को मान कति हुन्छ? अब एक्स को मान कति भयो? 9 81 हुन्छ। यसरी गरेपछि हामीलाई 1 मार्क्स प्राप्त हुन्छ। यो एक नम्बरी खालमा सोधिने क्वेसन, यस्तै यस्तै सोधिरहेको हुन्छ। तपाईँहरू विगतका थुप्रै क्वेसनहरू हेर्न सक्नुहुन्छ क्वेसन ब्याङ्कमा। र अब हामी क्वेसन नम्बर 2 हेर्छौँ। 2 हेरौँ के सोधेको रहेछ 2 मा। हेरौँ त, हल गर्नुहोस्। यहाँ अब हल गर्नुहोस् भनेर डाइरेक्ट दिएको छ। हल भनेको यो इक्वेसनलाई जसरी भए नि एक्स को मान निकाल्नुहोस् भन्न खोजेको हो। हलको अर्थ यहाँबाट एक्स को मान निकाल्नुहोस् भन्न खोजेको हो। त्यसैले हामी 2 को ए नम्बरको सल्युसन गर्छौँ। यहाँ लेख्छौँ सल्युसन here. Solution here लेखिसकेपछि हाम्रो के छ? Root under x minus 9 equal to 4 छ। अब यो रुट हटाउनको लागि के गर्नुपर्छ? अघि गरे जस्तै एसपिएस गर्नुपर्छ। यही रुटमा जति छ त्यसैले हामी गुणन गर्नुपर्छ। त्यसैले हामी लेख्छौँ SBS, squaring on both side हो यसको फुल फर्म। एक्स माइनस 9 यो भयो, यसको के गर्छौँ? स्क्वायर गर्छौँ। यतापट्टि एक साइड गर्न पाइँदैन, दुवै साइड गर्नुपर्छ। यो स्क्वायर गर्छौँ, यसले यो काट्यो, स्क्वायरले रुट काट्छ। रुट काटिसकेपछि अर्को स्टेपमा हाम्रो के भयो? यहाँ हेरौँ, x minus 9 equal to यो भनेको कति हुन्छ? 16 हुन्छ। यो 16 भयो। यो 9 उता गएर अब जोडिन्छ, यता माइनसमा छ, उता गएर प्लस हुन्छ। 16 प्लस 9 भयो। 16 प्लस 9 भनेपछि एक्स इक्वल टु कति हुन्छ? एक्स इक्वल टु 25 हुन्छ। यो हाम्रो एन्सर भयो। यसरी नै हामी यो क्वेसन गर्न सक्छौँ। यो क्वेसन 2072 सालमा सोधिएको हो। तपाईहरू यसरी नै गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन हेरौँ, Question number B. Question number B मा के भनेको रहेछ त्यो पनि हल गर्न नै हो। Solution here root under x minus 3 minus 5 equal to 0। अब यहाँ हल्का दिमाग लाउनु पर्ने के हुन्छ भने अब हामी यत्तिकै स्क्वायरिङ गर्न त सक्छौँ, तर यो स्क्वायरिङ गर्दा यहाँ हेरौँ त माइनस 5 पनि छ, त्यसैले यहाँ यो ए को टर्ममा यो बी को टर्ममा हुन्छ, दुईटा टर्म्स भइसकेपछि स्क्वायरिङ गर्दा अलि गाह्रो हुन्छ। त्यसैले यो माइनस 5 लाई हामी उता 0 पट्टि लान्छौँ। त्यसैले or x minus 3 equal to 5। अब यो अघिकै क्वेसन जस्तो भयो। अघिको इक्वेसन जस्तो भएपछि यसलाई नै हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ। स्क्वायरिङ अन बोथ साइड गरिसकेपछि यसको होल स्क्वायर इक्वल टु 5 को होल स्क्वायर। यो गरिसकेपछि यो स्क्वायरले यो रुट काट्छ, काट्यो। अब बाँकी के भयो? X minus 3, x minus 3 equal to यता 5 को स्क्वायर कति हुन्छ? 25। अब x equal to हाम्रो कति भयो? 25 प्लस यो माइनस यताको उता गएर प्लस भयो, कति भयो? प्लस 3 भयो। x equal to हाम्रो कति भयो? 28 भयो। यसरी हामी यो क्वेसनलाई गर्न सक्छौँ। अब अर्को क्वेसन हेरौँ। अब अर्को सी नम्बरमा हेरौँ त। सी नम्बरमा हामीले के सोधेको रहेछ? यो पनि हल गर नै हो, तर यसमा हेरौँ त दुईटा रुट दिएको छ, यतापट्टि नि छ उतापट्टि नि छ। यहाँ लेख्छौँ सल्युसन here, C नम्बरको भने solution here 2 root x plus 3 equal to 5 root 5 minus 1 यति छ होइन त, 5x minus 1 को रुट अन्डर। यसको नि हामी अब डाइरेक्टली स्क्वायर गर्छौँ। Squaring on both side 2 root under x plus 3 को whole square equal to root under x 5x minus 1 को होल स्क्वायर। अब यो स्क्वायरले यो रुट काट्छ, यो स्क्वायरले यो रुट काट्छ, तर यहाँ हेरौँ त यो स्क्वायर यसको मात्र हो त होइन, यो होल स्क्वायर हो। त्यसैले 2 को स्क्वायर हाम्रो कति हुन्छ? 4 हुन्छ। अब यो भनेको x मा x plus 3 नै भयो, यतापट्टि भनेको 5x minus 1 भयो। यो गुणन गरौँ, 4x plus 12 equal to कति भयो? 5x minus 1 भयो। अर लेख्छौँ यता अर। अब यहाँ हेरौँ त यो x भएको एक साइड र नम्बर भएको अर्को साइड लगाउँ त के हुन्छ? अर 4x त 4x छ, यताको अर्को साइडको यतापट्टि आउँदा के हुन्छ? माइनस भएर आउँछ, माइनस 5x equal to यता कति छ? माइनस 1 छ। यताको यो माइनस 12 उता जाँदा के हुन्छ? माइनस 12 हुन्छ। यता प्लसमा छ उता माइनसमा हुन्छ। और यहाँ हेरौँ त यहाँबाट घटेर कति हुन्छ? माइनस एक्स बाँकी हुन्छ। माइनस एक्स र यता कति भयो? माइनस 13 बाँकी भयो। यो माइनस माइनस काटेर प्लस भयो, त्यसैले यहाँ लेख्छौँ therefore x equal to 13। यो हाम्रो एन्सर भयो। यसरी नै हामी सी नम्बरको गर्न सक्छौँ। सी नम्बरको हामी यसै गरी गर्न सक्छौँ। र अब अर्को हेरौँ त डी नम्बरको। डी नम्बरको क्वेसन 2075 सालको एसीमा सोधिएको क्वेसन हो। एसीमा प्रायः जसो यस्तै यस्तै क्वेसन सोधिरहेको हुन्छ, तपाईँहरू अलि ध्यान दिएर गर्नुभयो भने गर्न सक्नुहुन्छ। अर्को हेरौँ त यसमा के छ? x minus 1 cube root 8। अब पहिला 8 यहाँ हेरौँ त यो क्युब छ। क्युब भनेको यहाँ क्युब रुट भनेको के हुन्छ भने तिनटा उस्ता उस्तै अङ्क गुणान गर्यो भने गुणान खण्डमा आयो भने एउटा हामी बाहिर निकाल्न सक्छौँ। 8 को गुणान खण्ड कति हो? 8 लाई खण्डीकरण गरौँ, 2 इन्टु 2 इन्टु 2 हो होइन त। त्यसो भए यहाँ अर लेख्छौँ x minus 1 यो 3 रुट पकेट यो 8 भनेको कति हो? 2 इन्टु 2 इन्टु 2। अब यहाँ भित्र तिनवटा भयो, एउटा बाहिर निकाल्न सक्छौँ। त्यसैले यतापट्टि के भयो? X minus 1 equal to यतापट्टि कति आयो? 2 मात्र बाँकी भयो, किनभने यहाँ किप रुट, यहाँ रुट पकेटमा 3 छ, त्यसैले यहाँबाट तिनवटा मध्ये एउटा आयो। अब यस्तो हामीले अघि नै गरिसकेका छौँ। अब के गर्छौँ हामी? एसबिएस गर्छौँ। SBS squaring on both side गर्छौँ। त्यो स्क्वायरिङ गर्दाखेरि के हुन्छ? X minus 1 को होल स्क्वायर इक्वल टु 2 को होल स्क्वायर। यो स्क्वायरले यो रुट काट्छ, बाँकी के भयो? X minus 1 equal to यतापट्टि के छ? 2 को स्क्वायर भनेको कति हुन्छ? 4, x equal to 5। यो 4 उता गएर जोड्यो, x equal to 5। यो हाम्रो रिक्वायर्ड एन्सर हो। हामीले यसरी नै यो क्वेसनलाई गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 2 को ई हेर्छौँ। 2 को ई, ईमा के गर्ने? 2 को ईमा के छ हेरौँ त। ई नम्बरको सल्युसन here x minus 25 equal to root x plus 5 छ। अब यहाँ दुईटा टर्म्स आयो, यहाँ पनि एउटा यता पनि छ। यसलाई अब यहाँ हेरौँ त, यो अङ्क हो, यहाँ पनि के छ? अङ्क छ। यो अङ्क एक साइड ल्याउँ त पहिला। X minus 25 minus 5 प्लसको यता आउँदा माइनस 5 रुट एक्स। यो के भयो? एक्स माइनस कति भयो? यो दुईटा माइनसको 30 equal to root x यो भयो। और अब यसलाई स्क्वायरिङ अन बोथ साइड गरौँ त। एसबिएस गर्दा के हुन्छ? एक्स माइनस 30 को होल स्क्वायर रुट एक्स को होल स्क्वायर यो हो। अब यहाँ के हुन्छ? यो स्क्वायरिङ खोलौँ त। यहाँ खोल्दाखेरि के हुन्छ? एक्स स्क्वायर यो ए माइनस बी को होल स्क्वायरको फर्ममा गयो, त्यसैले ए माइनस बी कै फर्मुला लाउँछौँ। X square minus 2ab plus b square, यो 80 जस्तो देख्यो, यसलाई मेट्दिउँ। बी स्क्वायर इक्वल टु यो रुटले यो स्क्वायरले यो रुट काट्यो, एक्स मात्र बाँकी भयो। यहाँ के हुन्छ? एक्स स्क्वायर माइनस यो 60x plus यो कति भयो? 90 भयो, 900 भयो। 900 इक्वल टु एक्स। यो एक्स यता ल्याउँ त के हुन्छ? Or x square minus 60x minus x plus 900 equal to 0 or x square minus 61x plus 900 equal to 0। यस्तो भयो। अब यसलाई खण्डीकरण गर्नुपर्ने हुन्छ। खण्डीकरण गर्दा यो तीन पद छ, तीन पदलाई चार पदमा लानुपर्ने हुन्छ। त्यो हामीले पछिल्लो भिडियोमा नै सिकेका छौँ र यसमा नै हामी गर्छौँ। यो तीन पदलाई चार पदमा लानको लागि के गर्नुपर्छ? पहिलो पदको अङ्क र अन्तिम पदको अङ्क गुणन गर्नुपर्छ। गुणन गर्यो, गुणन गरेर कति आयो? 900 आयो। यो 900 यहाँ हेरौँ, प्लसको साइन छ। अब प्लसको साइनले यो 61 ल्याउनु पर्ने भयो। कसरी भने 900 को यस्तो खण्डीकरण निकाल्नु पर्यो जुन गुणन गरेर 900 आओस् र जोडेर कति आओस्? 61। त्यो दुईटा गुणनखण्ड भनेको 36 इन्टु 25 हो। यो दुईटा गुणन गर्नुहोस्, 900 आउँछ र यो दुईटा जोड्नुहोस्, 36 प्लस 25 भनेको 61 आउँछ। भनेपछि हामीले भेट्यौँ त्यो दुईटा गुणनखण्ड। अब त्यो दुईटा गुणनखण्ड लेख्छौँ कसरी? X square or x square minus bracket 36 plus 25, यो दुईटा जोडेर 61 आएको होइन त, प्लस 900 इक्वल टु 0 यो आयो। और एक्स स्क्वायरको x square minus 36x minus 25x plus 900 equal to 0। अब यहाँ हेरौँ त, एक्स स्क्वायर, यो एक्स स्क्वायर र यो 36 एक्समा के कमन आउँछ? साँझ के आउँछ? एक्स आयो, एक्स माइनस 36 बाँकी भयो, माइनस यसबाट के आउँछ? 25 आउँछ, एक्स माइनस 36 चाहिँ हुन्छ, इक्वल टु कति भयो? 0। भनेपछि यहाँ दुईटा गुणनखण्ड आउँछ, एक्स माइनस 36 अर्को x minus 25 equal to 0 आयो। अब हाम्रो एन्सर के हुन्छ? एन्सर अब यहाँ लेखौँ, एन्सर के हुन्छ? Either x minus 36 equal to 0, x equal to 36 हुन्छ, or x minus 25 equal to 0, x equal to 25 हुन्छ। हाम्रो यो दुईटै एन्सर राइट हुन्छ। हामीले यी दुईटा लेख्न सक्छौँ र लेख्नै पर्छ। यो क्वेसनको हामी यसरी सल्भ गर्छौँ। अब हामी अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर एफ। एफमा हेरौँ त, यहाँ एफमा के दिएको छ? एफको सोल्युसन हेरौँ त। एफमा अघि हामी गुणनको फर्ममा हुँदा गऱ्यौँ, अहिले के को छ? डिभाइडको फर्ममा छ। त्यो कस्तो छ? X minus 9 divide by x plus 3 equal to कति हो? 1, यस्तो छ। अब यहाँ हेर्नुहोस्, यो तलको माथि गएर के हुन्छ? क्रस गुणान गर्छ। क्रस गुणान गरेपछि के हुन्छ? एक्स माइनस 9 यो 1सँग गुणान गरेर नि जति छ त्यति नै हुन्छ, एक्स प्लस 3 नै भयो। अब यहाँ हेरौँ, यतापट्टि प्लस 3 छ, यतापट्टि माइनस 9 छ। यो अङ्क एक साइड ल्याउँ त, एक्स माइनस 9 उतापट्टिको 3 आउँदा minus 3 equal to root under x भयो। अर के हुन्छ? यो माइनस माइनसकै जोडिन्छ, एक्स माइनसकै कति हो? 12 equal to root under x हो। अब यसको एसबिएस गरौँ। एसबिएस गर्दा के हुन्छ? एक्स माइनस 12 को whole square root under x को होल स्क्वायर। अब होल स्क्वायर खोलौँ त, यो के हुन्छ? X square minus 2x into 12 plus 12 को whole square equal to root under x को होल स्क्वायर। यो होल स्क्वायरले रुट अन्डर काट्यो, अब बाँकी भयो यो, त्यसको गुणनखण्ड यहाँ हेरौँ त। एक्स स्क्वायर माइनस यो दुईटा गुणन गरेर कति हुन्छ? 24x plus अब त्यो भनेको 1 12 को होल स्क्वायर भनेको कति हुन्छ? 144 इक्वल टु यतापट्टि एक्स। अब यो एक्सलाई यतापट्टि ल्याउँ, के हुन्छ? X square minus 24x minus x plus 144 equal to 0। Or अब के भयो? एक्स स्क्वायर माइनस यो दुईटा जोडेर 25x plus 144 equal to 0। यस्तो अवस्थामा आइसकेपछि यो तीन पदलाई हामी चार पदमा लानुपर्छ। चार पदमा लानको लागि के गर्नुपर्छ? पहिलो र अन्तिम गुणन गर्नुपर्छ। पहिलोको अङ्क र अन्तिमको अङ्क गुणन गरौँ, कति आयो? 144। र यहाँ साइन के छ त्यो हेर्नुपर्छ। अहिले साइन के छ? प्लसको साइन छ र यहाँ कति छ? 25 छ। अब हामीले यो 144 को यस्तो दुईटा गुणनखण्ड खोज्नु पर्यो जुनलाई गुणन गरेर 144 आओस् र जोडेर 25 आउनु पर्यो। त्यस्तो दुईटा गुणनखण्ड भनेको 16 इन्टु 9 हो। 16 इन्टु 9 यो दुईटा गुणन गरौँ त कति हुन्छ? दुईटा गुणन गर्नुभयो भने 144 नै आउँछ र यो दुईटा जोडेर हेर्नुहोस् 25 नै आउँछ। त्यसो भए हामीले गुणनखण्ड नै पत्ता लगाइसक्यौँ। के रहेछ गुणनखण्ड? 16 इन्टु 9। त्यसो भए यहाँ लेख्छौँ or x square minus 16 plus 9 यो 25 भयो प्लस 144 equal to 0 or x square minus 16x minus 9x plus 144 0। यहाँबाट के कमन आउँछ? एक्स माइनस 16, यसबाट के आउँछ? 9 x minus 16 equal to 0। अब यहाँबाट हाम्रो दुईटा गुणनखण्ड आयो, x minus 9 अर्को x minus 16 equal to 0। अब हाम्रो एन्सर के हुन्छ? Either x minus 9 equal to 0, x equal to 9 हुन्छ, or x is minus 16 equal to 0, x equal to 16 हुन्छ। यो हाम्रो दुईटा गुणनखण्ड, दुईटा x को मान हुन्छ। यो हल गरेर हामी यति नै गर्छौँ। तपाईहरू यस्तै यस्तै थुप्रै क्वेसनहरू प्र्याक्टिस गर्नुहोला र केही प्रब्लम परे हामीलाई पर्सनली म्यासेज नै गर्न सक्नुहुन्छ फेसबुकमा, टेलिग्राममा, इन्स्टाग्राममा। त्यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा छ। अब हेरौँ यो यसमा के भनेको छ, प्रमाणित गर्नुहोस् कि रुट पकेटमा 4 2x minus 1 equal to minus 1 को कुनै, यहाँ माइनस 1 थियो, माइनस छुटेछ, माइनस 1 को कुनै मान्य मान छैन। अब यहाँ हेरौँ, मान्य मानको अर्थ के हो भने यो यसको यस्तो निकाल्नु पर्यो जसको यो यस्तो खालको सल्युसन पत्ता लगाउनु पर्यो जसबाट हामीले कुनै अर्को सल्युसन निकाल्नै सक्दैनौँ। त्यस्तो भनेको के हो, यसलाई पहिला यहाँ लेखौँ 2x minus 1 equal to minus 1। यसलाई 4, यहाँ रुट पकेटमा कति छ, 4 छ, त्यसैले यसलाई चारचोटि गुणान गर्यो भने मात्र यो हट्छ। त्यसैले हामी यसको 2x minus 1 को 4 टाइम्सले होल स्क्वायर गर्छौँ, एक साइड गर्न पाउँदैनौँ, त्यसैले दुवै साइड गर्छौँ। यसरी गरिसकेपछि यो 4 ले यो काट्छ, यो काटिसकेपछि यो कति भयो यतापट्टि 2x minus 1 equal to, अब यहाँ हेरौँ यो 4 ले के हुन्छ, एकैचोटि यस्तो इन्टु यस्तो इन्टु चारचोटि गुणन गर भनेको होइन, त्यो 4 भनेको इन्टु माइनस, यो चारचोटि गुणन गर्दा के हुन्छ, यो माइनस माइनस प्लस भयो, यो माइनस माइनस प्लस भयो गुणन गरेर, र 1ले जतिचोटि नै गुणन गरेर वानैसँग जतिचोटि गुणन गरेर नि के हुन्छ, वानै हुन्छ। त्यसो भए यहाँ कति भयो, 1 भयो। यो भनेको कति आउँछ, 4, यहाँ 2 2 भनेको 2 माइनस 1, यहाँबाट कति आयो 2 माइनस 1 भनेपछि यसलाई इक्वल टु लेखौँ, यो 4 यहाँबाट 1 आउँछ, 1 भनेको जतिको नि स्क्वायर रुट जे गरे नि कति हुन्छ, 1 हुन्छ। तर के हाम्रो 1 इक्वल टु माइनस 1 हो, होइन। त्यसैले अब हामी के लेख्छौँ, 1 is not equal to minus 1 भनेपछि हाम्रो यसको अन्य सोलुसन हुँदो रहेछ। अब यहाँबाट लेख्नुपर्छ के, नो सल्युसन भनेर लेखिदिन्छौँ। भनेपछि हामीले यो क्वेसनलाई यसरी नै गर्छौँ र आशा छ तपाईहरुले यो बुझ्नुभयो होला। यसरी नै हामी यो समीकरण सर्डहरूको समीकरणलाई सल्भ गर्छौँ र तपाईहरुलाई केही प्रब्लम परेको र केही यो सम्बन्धित डाउट छ भने हामीलाई पर्सनली मेसेज गर्न नि सक्नुहुन्छ। त्यसको प्लेटफर्महरूको लिङ्क यही भिडियोको डिस्क्रिप्सन बक्समा छ र पछिल्लो भिडियो हेर्नु भएको छैन भने त्यसको नै लिङ्क यही भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, गएर हेर्न सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर जानुहोला। हस्त धन्यवाद। यहाँ यो गरिसकेपछि अब यहाँ हेरौँ त के भयो, 2x यो माइनसको 1 उता गएर के भयो, प्लस 1 भयो, प्लस 1। अब यतापट्टि 2x equal to यतापट्टि नि 2x equal to हाम्रो कति आयो, 1 आयो। X equal to कति आयो, 1 आयो। अब यो 1 हामी यहाँ राख्छौँ, जाँच्नु पर्यो नि अब हाम्रो मिल्यो कि मिलेन प्रमाणित गर्नुहोस् पो भनेछ। र त्यो गर्नको लागि अब यहाँ 2 इन्टु एक्सको ठाउँमा कति दिएको, एक्सको ठाउँमा कति आयो हाम्रो 1, 1 माइनस 1।